ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिर जाने बाटोमा केबलकार निर्माणको माग गर्दै जिल्ला सदरमुकाम फुङलिङमा प्रदर्शन गरिएको छ। आफूहरू केबलकार निर्माणको पक्षमा रहेको सन्देश दिने उद्देश्यले स्थानीयहरूले केबलकार निर्माण गर्न पाथीभरा देवी केबलकार कम्पनीलाई आग्रह गरेका छन्। स्थानीयले लगानी मैत्री वातावरण सिर्जना गर्न सरकारलाई आग्रह गर्दै विभिन्न प्लेकार्ड र ब्यानर सहित प्रदर्शनमा सहभागी भएका हुन्। ताप्लेजुङको विकास र समृद्धि रोक्न गरी कार्य नगर्न समेत उनीहरूले आग्रह गरेका छन्। ताप्लेजुङ विकास प्रेमी युवा समाजको आयोजनामा गरिएको प्रदर्शनमा जिल्लास्थित राजनैतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधि, नागरिक समाज तथा विभिन्न सङ्घ संस्थाको उपस्थिति थियो। पाथीभरा क्षेत्रमा केबलकार बनाउँदा मन्दिरको ऐतिहासिक महत्व र पहिचान गुम्ने दावी गर्दै केही व्यक्तिहरूले विरोध गरिरहेका छन्। पाथीभरामा केबलकार निर्माणको प्रसङ्ग 4 दशकअघि उठे पनि 2072 सालमा मात्रै पाथीभरा देवी दर्शन केबलकार प्रणालीको स्थापना भएको हो। यस आयोजनाले 2075 सालमा नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार केबलकार निर्माणको अनुमति लिएको थियो। केबलकारको अलाइनमेन्ट क्षेत्रमा पर्ने रुख कटान गर्ने र विस्तृत आयोजना प्रतिवेदन स्वीकृत गर्ने काम समेत सम्पन्न भइसकेको छ। केबलकार निर्माणको औपचारिक शिलान्यास गरी यही महिनादेखि भौतिक निर्माण सुरु भएको थियो।